हर्क साम्पाङ व्यक्ति होइन, उनी संस्थाको प्रतिनिधित्व गर्छन्, सिङ्गो नगरपालिकाको प्रतिनिधित्व गर्छन्, नगरपालिकाको प्रमुख। हेर्नुहोस्, हर्क साम्पाङ व्यक्ति देखेर प्रधानमन्त्रीज्यूलाई नभेटौँ नभेटौँ लागेको भए पनि, व्यक्ति हर्क साम्पाङ उनलाई मन नपरेको भए पनि धरान नगरपालिकाको प्रमुखको हैसियतले उनले भेट्न पर्ने थियो हर्क साम्पाङलाई। 2 लाख धरानेको प्रतिनिधित्व गरेर आएको थियो उनी अहिले।
प्रधानमन्त्रीले मसँग फेस गर्न सकेन भनेर प्रधानमन्त्रीलाई यस्तो तुच्छ टिप्पणी गर्न मिल्छ देशको प्रधानमन्त्रीलाई?
होइन, पार्टीको सामान्य कार्यक्रममा गएर 2 घन्टा 3 घन्टा बिताउन सक्ने प्रधानमन्त्रीले एउटा जनप्रतिनिधि आउँदाखेरि 2 मिनट समय दिए भए के खेर जान्थ्यो?
गरिमा हुँदैन।
2 मिनट धेरै पर्थेन। हेर्नुहोस्, यसो ल आउनुभएछ होइन, रित्तो गाडी त बाहिरै उहाँको चाहिँ तपाईँको चाहिँ माथिको आदेश भनेर रित्तो गाडी खोस्याएर हेर्नु, माथिको आदेश, रित्तो गाडी खोस्नलाई माथिको आदेश हेर्नुहोस्।
त्यसो भए केपी ओलीले नभेटेर गल्ती गर्नुभयो, भेट्नु पर्थ्यो।
होइन, उहाँले भेट्नु भएको भए मलाई जहाँसम्म लाग्छ 2 मिनट पनि हर्क साम्पाङलाई दिनुभएको भए आज 2 लाख रेटिङ बढ्थ्यो होला प्रधानमन्त्रीज्यूको। मैले यो चाहिँ उहाँकै फाइदाको लागि, उहाँले ठुलो गल्ती गर्नुभयो, ठुलो ठुलो गल्ती गर्नुभयो।
गल्ती गर्नुभयो केपी ओलीज्यूले।
उहाँले भेट दिनुभएको भए प्रचण्डको भन्दा उहाँको रेटिङ बढिसक्थ्यो। हेर्नुहोस्, हर्क साम्पाङ धरानबाट विजय हुने बित्तिकै र उहाँको त्यो श्रम क्रान्ति देख्ने बित्तिकै कि धरानको निमित्त हर्क साम्पाङ भनेको लिक्वान यु हो। उनले ढुङ्गालाई हिरा बनाए। बगरमा हेर्नुहोस् त, अहिले आँप फलिरहेछ, केरा फलिरहेछ, फुल फुलिरहेछ बगरमा, बगरमा हेर्नुहोस्। तर यिनीहरूले बगर बेचेर सिद्ध्याए, हेर्नुहोस्, चुरे बेचेर सिद्ध्याए।
उहाँले केही गर्न सक्नु भएन अनि गाग्री, रित्तो गाग्री बोकेर सरकारलाई टाँसो लगाउनलाई स्टन्ट गर्न काठमाडौँ आउनुभयो, आफ्नो केही भूमिका निभाउनु भएन भनेर भन्छन् क्या।
अनि हर्क साम्पाङले केही गर्न सकेन भन्नेलाई चाहिँ मुन्ट्याएर त्यहाँ पहिला त्यो 9वटा खोलाको पानी पाइपबाट राज्यको 1 रुपियाँ खर्च नभइकन श्रमदानबाट, श्रम क्रान्तिबाट त्यो सफल भएको प्रोजेक्ट देखाउनु पऱ्यो पहिला। अनि हिजोको धरान र आजको धरान फोटो खिचेर त्यो भिडियो होला हिजोको, त्यो देखाउनु पऱ्यो दोस्रो। तेस्रो भनेको लागु औषधले जो चाहिँ आक्रान्त त्यो धरान अहिले कुन अवस्थामा पुगिसक्यो त्यो देखाउन पर्यो। र घरको तेस्रो तलासम्म त्यो 9वटा खोलाबाट आएको पानीको फोर्स तेस्रो तलासम्म उक्लिएको त्यो देखाइदिनु पर्यो उहाँहरूलाई। धारामा हिजो हावा आउँथ्यो, अहिले पानी आएको देखाइदिनु पर्यो क्या। हिजोको मेयरले धारामा पानी दिन्थेन, हावा दिन्थ्यो, त्यो पनि हावाको पनि पैसा लिन्थ्यो।
उहाँले सक्ने जति गर्नुभएको छ।
आज धारामा मजाले पानी आइरहेछ, तर त्यो दीर्घकालीन होइन। हर्क साम्पाङ आफैले भन्नुभएको छ, बर्खामा बाढी आउन सक्छ, पाइप बगाउन सक्छ। ऊ एउटा पङ्क्तिले त, यस्तै पङ्क्तिले त पाइपै काट्दियो त, काटेन? यस्ता पनि छ नि यहाँ।
पाइप पनि काटियो बेला बेलामा।
अराजकहरूले पाइप काटिदियो, आगो लगाइदियो पाइपमा, फेरि उनले गएर चाहिँ तपाईँको चाहिँ बादल लड्ने भिनमा गएर पाइप जोड्न पर्यो होइन। दुःख त दिइरहेछन् नि।
हर्क साम्पाङ रित्तो गाग्री लिएर काठमाडौँ आउनुभयो, रित्तै फर्केर जानुभयो। उहाँले न बालुवाटारको भेट पाउनुभयो, न सिंहदरबारमा प्रधानमन्त्रीसँग भेट्ने मौका पाउनुभयो, उहाँले मन्त्रीहरू भेटेर जानुभयो। हर्क साम्पाङलाई सरकारले हेप्यो।
अब सिङ्गो धराने जनताको प्रतिनिधित्व गरेर हर्क साम्पाङ आएको काठमाडौँ। हेर्नुहोस्, हर्क साम्पाङ व्यक्ति होइन, उनी संस्थाको प्रतिनिधित्व गर्छन्, सिङ्गो नगरपालिकाको प्रतिनिधित्व गर्छन्, नगरपालिकाको प्रमुख। हेर्नुहोस्, हर्क साम्पाङ व्यक्ति देखेर प्रधानमन्त्रीज्यूलाई नभेटौँ नभेटौँ लागेको भए पनि, व्यक्ति हर्क साम्पाङ उनलाई मन नपरेको भए पनि धरान नगरपालिकाको प्रमुखको हैसियतले उनले भेट्न पर्ने थियो हर्क साम्पाङलाई। 2 लाख धरानेको प्रतिनिधित्व गरेर आएको थियो उनी अहिले, 2 लाख धरानेको। के धरान भनेको नेपाल होइन भन्नु पर्यो प्रधानमन्त्रीज्यूले। हेर्नुहोस्, र धरानको प्रतिनिधित्व गर्ने चाहिँ प्रतिनिधिलाई म भेट्दिनँ भन्न पर्यो होइन भने पार्टीको मेयर आउँदाखेरि बालुवाटारमा भेट पनि दिने, सकेसम्म डिनर पनि खुवाएर पठाउने। हेर्नुहोस्, अनि स्वतन्त्र उम्मेदवार आउँदाखेरि चाहिँ तपाईँको भेटै नदिने, यति नै बेला चाहिँ घरलक्क चाहिँ उहाँलाई बिरामी हुने। आज सामाजिक सञ्जालमा आइरहेछ प्रधानमन्त्रीज्यू बिरामी हुनुभयो, उहाँले भेटघाटको सम्पूर्ण कार्यक्रम बन्द गर्नुभयो भनेर आइरहेछ। अब हर्क साम्पाङकै स्ट्याटस भन्ने चाहिँ पढ्ने हो भने उहाँले प्रश्न लेख्नु भएको छ, प्रधानमन्त्रीज्यूले मलाई फेस गर्न सक्नु भएन।
यस्तो भन्न मिल्छ र?
अब होइन,
हर्क साम्पाङजी एउटा जनप्रतिनिधि काठमाडौँ आउँदाखेरि, योजना माग्न आउँदाखेरि, खानेपानीको लागि पैसा माग्न आउँदाखेरि चाहिँ गाग्री ल्याएर आउने, सिंहदरबारमा आएर सिंहदरबारको गेटमा एकदम ताण्डव देखाउनु हो। मैले भने होइन, यो पनि मैले गरेको प्रश्न नभन्नु, यो त प्रधानमन्त्रीको सचिव सल्लाहकारमा रहनुभएको व्यक्तिहरूको स्ट्याटसको कुरा गर्दैछु मैले। हर्क साम्पाङजी योजना माग्न आउने हो कि रित्तो गाग्री ल्याएर यहाँ सिंहदरबारमा आएर ताण्डव देखाउने, यो गर्ने हो भने माइती घरतिर गएर गर्दा भइहाल्छ भनेर प्रश्न भन्नुभएको छ यहाँ प्रधानमन्त्रीकै सल्लाहकारले। अनि यस्तो गर्न मिल्छ जनप्रतिनिधिले?
अब यस्तो छ, जनप्रतिनिधि
अनि एउटा देशको प्रधानमन्त्रीले भेट्न दिएन, पहिलादेखि नै भेट्न दिएन भने चाहिँ प्रधानमन्त्रीले मसँग फेस गर्न सकेन भनेर प्रधानमन्त्रीलाई यस्तो तुच्छ टिप्पणी गर्न मिल्छ देशको प्रधानमन्त्रीलाई?
होइन, पार्टीको सामान्य कार्यक्रममा गएर 2 घन्टा 3 घन्टा बिताउन सक्ने प्रधानमन्त्रीले एउटा जनप्रतिनिधि आउँदाखेरि 2 मिनट समय दिए के खेर जान्थ्यो?
गरिमा हुँदैन।
2 मिनट धेरै पर्थेन। हेर्नुहोस्, यसो ल आउनुभएछ होइन, रित्तो गाडी त बाहिरै उहाँको चाहिँ तपाईँको चाहिँ माथिको आदेश भनेर रित्तो गाडी खोस्याएर हेर्नु, माथिको आदेश, रित्तो गाडी खोस्नलाई माथिको आदेश, माथिको आदेश त्यस्तो कडा हुने रहेछ त भ्रष्टाचारीलाई ड्याङका ड्याङ जेलमा कोत्न भनेर माथिको आदेश दिनु न। हेर्नुहोस्,
होइन, गाग्री सिंहदरबारमा प्रहरीले गाग्री निकालेर खोसेर राम्रो गरेन।
होइन, म अब त्यो गाग्री लान हुन्थ्यो हुन्थेन, अथवा चाहिँ उनले साङ्केतिक रूपमा ल्याएका थिए गाग्री होइन, त्यो गाग्रीले मन्त्रीलाई प्रधानमन्त्रीलाई ठटाउन भनेर उनले ल्याएका पनि होइनन्। उनले सौहार्दपूर्ण ढङ्गले तपाईँले लान मिल्दैन भनिसके पछाडि हो भने हो भने उनले दिइ पनि हाले। हेर्नुहोस्, उनले त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै किसिमको त्यहाँ झमेला गरेनन् नि, मजाले दिइहाले नि। प्रहरीले भन्यो माथिको आदेश छ, यो लान मिल्दैन, उनले लगेनन्, एक्लै गए। अब त कमसेकम भेट दिन पर्थ्यो नि। खानेपानी मन्त्रीले भेट दिनुभयो, अब बिचरा उहाँलाई नि थाहा छ अब मेरो जागिर जाँदैछ भन्ने आश्वासन दिएर पठाइदिनु भयो। हेर्नुहोस्, जग्गा तपाईँ उपलब्ध गराउनुहोस्, म फाइल बोकेर आउँछु, एडिबीबाट पैसा ल्याउँछु। अब एडिबीले दिने हो कि नदिने ठेगान छैन। हेर्नुहोस्,
त्यसो भए केपी ओलीले नभेटेर गल्ती गर्नुभयो, भेट्नु पर्थ्यो।
होइन, उहाँले भेट्नु भएको भए मलाई जहाँसम्म लाग्छ 2 मिनट पनि हर्क साम्पाङलाई दिनुभएको भए आज 2 लाख रेटिङ बढ्थ्यो होला प्रधानमन्त्रीज्यूको। मैले यो चाहिँ उहाँकै फाइदाको लागि, उहाँले ठुलो गल्ती गर्नुभयो, ठुलो ठुलो गल्ती गर्नुभयो।
गल्ती गर्नुभयो केपी ओलीज्यूले।
उहाँले भेट दिनुभएको भए प्रचण्डको भन्दा उहाँको रेटिङ बढिसक्थ्यो। हेर्नुहोस्, प्रचण्डको 7 लाख वरिपरि पुग्यो, उहाँको 6.25 लाख पुगेको छ, उहाँले आजै जित्नुहुन्थ्यो क्या। तर अब त्यही त हो नि,
किन चाहिँ तपाईँलाई चाहिँ किन भेट्नु भएन प्रधानमन्त्रीले हर्क साम्पाङलाई भने जस्तो लाग्छ? किन पहिलादेखि नै उहाँ दुईजनाको टसल त पर्दै पर्दै आइरहेको थियो।
हो पहिलादेखि नै उहाँले धरान गएर चाहिँ तपाईँहरूले गतिलो उम्मेदवार चुन्नु भएन, अब घैलामा बोकेको पानीले गाग्रोमा बोकेको पानीले कसरी प्यास मेटाउनुहुन्छ भनेर पहिले उहाँ भन्नुभएको थियो। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, धरानलाई जनताले चाहिँ तपाईँको जो पानीबाट काकाकुल थिए, 9वटा खोलाको पानी ल्याएर हर्क साम्पाङले चाहिँ तपाईँको त्यो जवाफको उत्तर दिइहाले। हेर्नुहोस्, त्यो उहाँको जो प्रश्न थियो त्यो प्रश्नको जवाफ त हर्क साम्पाङले कामैबाट देखाइदिइहाले।
होइन, दिएका छन् र त्यो जवाफ दिएका छन्।
9-9वटा खोलाको पानी पाइपबाट ल्याएर खुवाइदिए। हेर्नुहोस्, हर्क साम्पाङले ढुङ्गा हान्न सिकाएनन् क्या, उनले ढुङ्गा बोक्न सिकाए, खुट्टा तान्न सिकाएनन्, पाइप तान्न सिकाए, पानीको पाइप, र पेटभरि पानी खाने चाहिँ उनले वातावरण सिर्जना गर्थे। तर यो पुरानाको के छ भन्दा ढुङ्गा हान्न सिकाउने, टायर बाल्न सिकाउने, खुट्टा तान्न सिकाउने, एकले अर्कोलाई पछार्न सिकाउने, राजनीति परिशोध साध्न सिकाउने, त्यस्तो छ। हेर्नुहोस्, त्यही भएर मैले हिजो पनि तपाईँलाई के भनेको थिएँ भन्दा, हर्क साम्पाङ धरानबाट विजय हुने बित्तिकै र उहाँको त्यो श्रम क्रान्ति देख्ने बित्तिकै कि धरानको निमित्त हर्क साम्पाङ भनेको लिक्वान यु हो।
होइन, खानेपानीको सन्दर्भमा त हर्क साम्पाङजीलाई नै धेरै ठुलो प्रश्न छ नि।
उनले ढुङ्गालाई हिरा बनाए। बगरमा हेर्नुहोस् त, अहिले आँप फलिरहेछ, केरा फलिरहेछ, फुल फुलिरहेछ बगरमा, बगरमा हेर्नुहोस्। तर यिनीहरूले बगर बेचेर सिद्ध्याए। हेर्नुहोस्, चुरे बेचेर सिद्ध्याए, क्रसर चाहिँ तपाईँको चाहिँ
होइन, पानीको सन्दर्भमा त हर्क साम्पाङजीलाई नि ठुलो प्रश्न छ नि त। पानीको मूल मुद्दा, पानीको मुद्दा ल्याएर उहाँ चुनाव जित्नुभयो, पानी म जसरी पनि खुवाउँछु भनेर भन्नुहुन्थ्यो। केही समय पहिला त धाराबाट मजाले हर्क साम्पाङले नुहाएको पनि देख्न सकिन्थ्यो। एमाले कार्यकर्ताहरूले, काङ्ग्रेस कार्यकर्ताहरूले हर्क साम्पाङलाई सोधेको प्रश्न, राखेका प्रश्नहरू म भन्दैछु, उहाँले केही गर्न सक्नु भएन। अनि गाग्री, रित्तो गाग्री बोकेर सरकारलाई टाँसो लगाउनलाई स्टन्ट गर्न काठमाडौँ आउनुभयो, आफ्नो केही भूमिका निभाउनु भएन भनेर भन्छन् क्या।
अनि हर्क साम्पाङले केही गर्न सकेन भन्नेलाई चाहिँ मुन्ट्याएर त्यहाँ पहिला त्यो 9वटा खोलाको पानी पाइपबाट राज्यको 1 रुपियाँ खर्च नभइकन श्रमदानबाट, श्रम क्रान्तिबाट त्यो सफल भएको प्रोजेक्ट देखाउनु पऱ्यो पहिला। अनि हिजोको धरान र आजको धरान फोटो खिचेर त्यो भिडियो होला हिजोको, त्यो देखाउनु पऱ्यो दोस्रो। तेस्रो भनेको लागु औषधले जो चाहिँ आक्रान्त त्यो धरान अहिले कुन अवस्थामा पुगिसक्यो त्यो देखाउन पर्यो। र घरको तेस्रो तलासम्म त्यो 9वटा खोलाबाट आएको पानीको फोर्स तेस्रो तलासम्म उक्लिएको त्यो देखाइदिनु पर्यो उहाँहरूलाई। धारामा हिजो हावा आउँथ्यो, अहिले पानी आएको देखाइदिनु पर्यो क्या। हिजोको मेयरले धारामा पानी दिन्थेन, हावा दिन्थ्यो, त्यो पनि हावाको पनि पैसा लिन्थ्यो।
उहाँले सक्ने जति गर्नुभएको छ।
आज धारामा मजाले पानी आइरहेछ, तर त्यो दीर्घकालीन होइन। हर्क साम्पाङ आफैले भन्नुभएको छ बर्खामा बाढी आउन सक्छ, पाइप बगाउन सक्छ। ऊ एउटा पङ्क्तिले त, यस्तै पङ्क्तिले त पाइपै काट्दियो त, काटेन? यस्ता पनि छ नि यहाँ अराजकहरूले पाइप काटिदियो, आगो लगाइदियो पाइपमा, फेरि उनले गएर चाहिँ तपाईँको चाहिँ बादल लड्ने भिनमा गएर पाइप जोड्न पर्यो होइन।
पाइप पनि काटियो बेला बेलामा।
दुःख त दिइरहेछन् नि, यस्ता पनि छ समाजमा। अनि उनले दीर्घकालीन परियोजनाको निमित्त चाहिँ कोशीको पानी चाहिँ तपाईँको चाहिँ धरानमा लान पर्यो। अब मेलम्चीको पानी ल्याएर काठमाडौँको जनतालाई खुवाउन मिल्ने हो भने कोशीको पानी लगेर धरानी जनतालाई खुवाउन मिल्न पर्दैन? त्यो हुन्छ हुँदैन? त्यो गर्नुपर्छ कि पर्दैन?
पर्यो, हुनु पर्यो।
अनि मेलम्चीको लागि 57 अरब खर्च गर्ने राज्यले धरानको निमित्त 4 अरब खर्च गर्न सक्दैन?
हर्क साम्पाङजीको पानीको त्यो मागसँग तयार हो।
जम्मा 4 अरब खर्च गर्न सक्दैन, त्यही पनि किस्ता किस्तामा।
होइन, प्रधानज्यूलाई यही कुरा राम्रोसँग भने भए हुन्थ्यो नि त। हर्क साम्पाङजीले पहिला पनि एकदम प्रधानजी ओलीसँग जिस्काइरहने, गोवासी पनि जिस्काइरहने, एउटा सम्मानित पद हो भनेर उहाँले विचार गर्न सक्नुहुन्थ्यो, हेर्न सक्नुहुन्थ्यो, उहाँको मनमा लागेको हुनसक्थ्यो। किन लेख्ने सामाजिक सञ्जालमा, किन भड्काउने जनता, त्यो त नगरे भए हुन्थ्यो नि त।
होइन यस्तो हो, हर्क साम्पाङ हिजो पनि सोसल वर्कबाट अभियन्ताबाट आएको मान्छे, उनी भुइँ मान्छे, भुइँबाट आएको भुइँ मान्छे हो के। हेर्नुहोस्, र शासकहरूमा त्यो चेतना भइदिएको भए हर्क साम्पाङ आज मेयरै हुन नपर्ने मान्छे हो के। यदि राज्यले गरेको भए हर्क साम्पाङ जस्तो अभियानबाट मेयरै हुन नपर्ने हो। हेर्नुहोस्, सब कुरा चाहिँ ठिकठाक हुन पर्ने थियो के, तर त्यो भएन। नभइसकेपछि हर्क साम्पाङको जन्म भएको, हर्क साम्पाङ अ रिभोल्युसन क्रान्ति गरेर आएको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यिनको कानमा जबसम्म जनताको आवाज पुग्दैन भने त पुग्ने माध्यम त खोज्न पर्यो नि। त्यो पुग्ने माध्यम खोजेको उनले त्यसै गिटार बजाएन के, कमसेकम साङ्गीतिक रूपमा पनि सुनोस्। हेर्नुहोस्, कमसेकम स्ट्याटसबाट भयो भने, सोसल मिडियाबाट भए पनि पढोस्।
होइन, प्रधानज्यूले मलाई फेस गर्न सक्नु भएन भनेर भन्न मिल्छ र केपी ओली जस्तो प्रधानमन्त्रीले हर्क साम्पाङलाई फेस गर्न सक्नुहुन्न?
होइन यस्तो हो के, हे तेरिका, यो जनतालाई प्रधानमन्त्री भनेको एमालेको मात्रै प्रधानमन्त्री होइन, उहाँ 3 करोड नेपालीको प्रधानमन्त्री हो।
यत्रो देशको समस्यासँग फेस गर्ने प्रधानमन्त्रीले सक्नुहुन्न हर्क साम्पाङलाई फेस गर्न? त्यही भएर त सम्मान गर्नुपर्छ।
मलाई मन पर्ला नपर्ला, हेर्नुहोस्, मैले आलोचना गरौँला अथवा चाहिँ तपाईँको समर्थन गरौँला, तर कसैले सोध्यो तेरो देशको प्रधानमन्त्री को हो भन्यो भने त मैले केपी शर्मा ओली, खड्ग प्रसाद शर्मा ओली भन्नुपर्छ नि, कि पर्दैन?
पर्छ, सम्मान गर्नुपर्छ देशको प्रधानमन्त्रीलाई, उहाँले त गर्नु भएन।
अनि हो पर्छ नि। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ के आश लिएर आए भन्दा प्रधानमन्त्री त केपी शर्मा ओली नै हो, म स्वतन्त्र उम्मेदवार मेयर भए पनि, तर अहिले चाहिँ देशको प्रधानमन्त्री त एमालेको अध्यक्ष चाहिँ केपी शर्मा ओली हो। उहाँले सम्पूर्ण जनतालाई समान व्यवहार गर्नुपर्छ। त्यसै गरी आफ्नो पार्टीको नेता कार्यकर्ता आउँदाखेरि भेट्नुहुन्छ भने मलाई पनि भेट्नुहुन्छ भन्ने आश लिएर आए, तर उनी निराश भयो नि त। निराश भइसके पछाडि त्यो निराशाको चाहिँ तपाईँको चाहिँ स्ट्याटस हो। हेर्नुहोस्, कमसेकम खुसी पारेर पठाउनु भएको भए उनले पनि राम्रै लेख्थे होला नि त। जस्तै खानेपानी मन्त्रीको सन्दर्भमा त उनले बाहिर आएर राम्रै बोले। हेर्नुहोस्, मन्त्रीज्यूले कुरा सुन्नुभयो कमसेकम, होइन, चाहिँ तपाईँको चाहिँ जग्गा उपलब्ध गराउनु भन्नुभयो, म त्यो गर्छु, प्रोजेक्ट लिएर आउँछु भन्नुभएको छ भने नि त कमसेकम यस्तो पोजिटिभ हुनु पऱ्यो क्या सबै। खालि हर्क साम्पाङ, बालेन शाह अथवा रबि लामिछाने नयाँहरू मात्रै पोजिटिभ हुनपर्ने, पुरानो चाहिँ सबै नेगेटिभ हुनपर्ने भन्ने होइन क्या। सबै पोजिटिभ हुनु पऱ्यो, सबैले जित्नु पऱ्यो, सबै विन विन पोजिसनमा हुनु पऱ्यो। हेर्नुहोस्, सबैले सबैको चाहिँ तपाईँको चाहिँ अस्तित्वलाई स्वीकार गर्नु पऱ्यो। हर्क साम्पाङ पनि एउटा चाहिँ तपाईँको चाहिँ 2 लाख जनताको मेयर हो त, चान्चुने हो। अनि केपी शर्मा ओलीलाई कतिजनाले भोट दिया, कति हजारले भोट दिया? 50-52 हजार होइन? अनि हर्क साम्पाङ पनि त्यत्रो नगरको चाहिँ तपाईँको मेयर हो त। हेर्नुहोस्, भनेपछि पछाडि हर्क साम्पाङको कुरा पनि त सुनिनुपर्छ, राज्यले उहाँको कुरा पनि त सुन्नुपर्छ। ठिक छ, सुन, राप्रपाको मेयरको कुरा नि सुन, काङ्ग्रेसको नि सुन, एमालेको नि सुन, तर स्वतन्त्र मेयर हर्क र बालेनको पनि सुन क्या। 753 मध्ये 753 वटा स्थानीय तहको प्रमुखको चाहिँ कुरा सुन्नुपर्छ राज्यले, तब मात्र ऊ साझा प्रधानमन्त्री हुन सक्छ। त्यस कारणले गर्दा हर्क साम्पाङले कमसेकम चाहिँ त्यो आश गरेर आएका थिए, त्यो कुरा निराशामा परिवर्तन भयो। त्यस पछाडि उनले चाहिँ त्यो कुरा सामाजिक सञ्जाल मार्फत पोखे। हेर्नुहोस्, त्यो ठिक छ त, त्यो लेख्नुपर्ने कुरा लेखे उनले।
त्यो जायज छ।
हेर्नुहोस्, कमसेकम म त भनिरहेको छु अहिले पनि प्रधानमन्त्रीज्यूकै भलाइको लागि मैले हिजो पनि भने आज पनि भन्दैछु, तपाईँले एकै मिनट भेट दिए भए पनि तपाईँको रेटिङ बढ्थ्यो आज। हेर्नुहोस्, यो कुरा त संसारभर पुग्थ्यो। प्रधानमन्त्रीले भेट्नुभयो, हर्क साम्पाङ पानी माग्न आएका थिए, उनले चाहिँ अब म तपाईँहरूलाई चाहिँ धराने जनतालाई पेट भरिने गरी खाने, धोको पुग्ने गरी, तिर्खा मेटिने गरी पानी खुवाउँछु भनेर प्रधानमन्त्रीले भन्नुभयो भनेर कत्रो म्यासेज जान्थ्यो भन्नुहोस् त।
होइन, फुस्रो आश्वासन किन दिने? अब लिएजन मिनिस्ट्री खानेपानी मन्त्रालयसँग उहाँले भेटिहाल्नुभयो, प्रधानमन्त्रीसँग भेट्नै पर्ने के नै छ र, किन फुर्सो आश्वासन दिने बेकारमा भनेर पनि त होला नि त प्रधानमन्त्रीले नभेटेको।
होइन, यस्तो झापामा त्यता त्यता भ्यू टावर बनाउने अनि देशभर चाहिँ तपाईँको चाहिँ शालिग बनाउने कम्पिटिसन छ। त्यो चाहिँ तपाईँको न त्यसले चाहिँ उत्पादन दिएछ, परेवाले गुण लाछ कि मुसा कुदिया छ ठेगान छैन। त्यही पैसा यता कोसीमा लगेर खनाइदिए भए भइहाल्थ्यो नि। हेर्नुहोस्, अनि अब त्यस्तै हो, त्यस्तै हुनसक्छ।
त्यही प्रश्न उठाउँछ भनेर भेट्नु भएन प्रधानमन्त्रीले।
हेर्नुहोस्, कमसेकम राज्य बढ्नको निमित्त हरेक मुलुकको ऋण हुन्छ। संसारमा सबैभन्दा बढी ऋण बोक्ने मुलुक अमेरिका हो। हेर्नुहोस्, तर ऋण लिएअनुसार त्यसले चाहिँ तपाईँको त्यो ऋण चाहिँ उत्पादन योग्य क्षेत्रमा लगानी गर्नुपर्छ, कहीँ विकास भएको देखिनुपर्छ। तर तपाईँ हामीले कहीँ देख्यौँ 26 खरब चान्चुन 27 खरब ऋण पुग्यो। यो सरकार बनिकन 1 खरब ऋण बढ्यो। तर अस्ति लगातार 34 घन्टा जति पानी पर्यो, काठमाडौँ ललितपुर भक्तपुरमा मात्रै 40-45 जनाले ज्यान गुमायो। हेर्नुहोस्, झ्याप्ले खोलाको पहिरोले गाडी पुर्यो, कतिवटा गाडी हेर्नुहोस्, आधा दर्जन गाडी पुर्यो। हाम्रो अवस्था त यो छ नि। नागढुङ्गाबाट तल जानुहोस् त मुगलिनसम्म तपाईँको अवस्था के हुन्छ अनि कहाँ खर्च भएछ पैसा? तपाईँले बाइक छ तपाईँको, ट्याक्स तिर्नुहुन्छ नि हरेक वर्ष, हेर्नुहोस्, तिर्नु भएन भने एक हप्ता पछाडि डबल तिर्नुपर्छ तपाईँले। तपाईँले गाडीको निमित्त तिरेको ट्याक्स त रोडमा खर्च हुनु पऱ्यो नि, तल भत्ता खाने यिनीहरूले, अनि रोडको हालत चाहिँ त्यो हुने। त्यस कारणले गर्दाखेरि चाहिँ थिति बसाल्नको निमित्त हेर्नुहोस्, हर्क साम्पाङ आएका थिए, बालेन शाहहरू आएका थिए। त्यही गर्दा शासकहरूले के सोच्न हुँदैन भन्दा सबैले मेरो चाहिँ जय जयकार मात्रै गरून् त्यो सोच्नु हुँदैन। आलोचना पनि सुन्ने चाहिँ त्यो चाहिँ तपाईँको क्षमता राख्नुपर्छ। हेर्नुहोस्, त्यो विकास गर्न पर्यो, आलोचना पनि सुन्न पर्यो, जय जयकार पनि होस् त्यो पनि सुन्न सक्नु पर्यो।
त्यसको विकास गर्नु पर्यो, आलोचना सुन्ने।
तर यहाँ त के छ भन्दा जय जयकार चाहिँ सुन्न तयार हुने तर आलोचना सुन्न फिटिक्कै तयार नहुने। त्यस कारणले गर्दा नै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको यो हविगत भइरहेछ। त्यस कारणले गर्दा यो सबै कुरा के भएको छ भन्दा नयाँले चाहिँ यो परम्परा तोड्न चाहेको छ। नयाँले कमसेकम आलोचना पनि सुनेको छ, त्यो आलोचनाको जवाफ पनि दिएको छ। हेर्नुहोस्, कामबाट जवाफ दिएको छ। जस्तै रबि लामिछानेले पनि त चुनावमा भनेको थिए पानी खुवाउँछु भनेर, पानी खुवायो त चितवनमा, यत्रो पाइपबाट छङ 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 बज्ने गरी पानी खुवाएन। यस्तै प्रतिबद्धता 275 जना सांसदले गरेको र सबैले पुरा गरेको भए आज के हुन्थ्यो देश? प्रतिबद्धता त यिनीहरूको पनि थियो नि। तारे होटलमा घोषणापत्र लन्च उ गरे होइन, जारी गरे होइन। नेपालका ठुला ठुला प्रतिष्ठित व्यक्ति राखेर